अब हामीले घाँस भन्ने बित्तिकै हाम्रो यो दिमागलाई पनि बुद्धिलाई पनि घाँस नै बनाउनु भएन, यो अधिकांशको बानी त्यही छ। हामीले Setaria, Sumba Setaria, Paspalum, Guatemala, भटमासै, Mendola, CO4 Napier, CO3 Napier, super Napier, smart Napier, टाँकी, बकाइनो, इपिलिपिल, त्यसपछि गएर चाहिँ हामीले बदामे, पाराग्रास होइन, त्यसपछि गएर मुलाटो, अहिले चाहिँ नयाँ आएको भेराइटी एउटा बदामे दुईवटा भेराइटी छ हामीसँग। एउटा चाहिँ लहरा हिँड्ने भेराइटी छ, अर्को चाहिँ हाइटमा आउने बदामी भन्ने छ। त्यो चाहिँ अलिकति 1.5 फिट, कुनै कुनै सपरेको ठाउँहरूमा लजु भएको ठाउँमा 2 फिटसम्म पनि आउँदो रहेछ। त्यो खालको बदामी भयो, मोलासेसहरू भयो, कुर्जुहरू भयो, डेस्मोडियमहरू भयो लगायतका चाहिँ हामीले यी जात चाहिँ लगाउनै पर्ने भन्छौँ। हामीले जस्तो यो बिरुवा कटिङ गर्ने बेलामा हामीले यसरी मार हान्नुहुन्न। यसरी मार हान्दाखेरि चाहिँ यो तलको भाग चाहिँ तलको डाँठ चाहिँ लाथ्रिन्छ, चोइटिन्छ, फुट्छ। यो फुटिसके पछाडि बिरुवा रोगी हुन्छ। त्यो भएर घाँस कटिङ गर्ने बेला हामीले जहिले पनि हँसियाको धार यसरी प्रयोग गर्नुपर्छ। तलबाट प्रयोग गरियो भने लाथ्रे पनि फुटे पनि चोइटे पनि यो माथिको भाग चोइटिने हो। एक रोपनी बराबर 3वटा माउ बाख्रा पाल्न पाइन्छ भन्ने कन्सेप्ट अनुसार बाख्रा पाल्नुहोस्, त्यही अनुसार घाँस लगाउनुहोस्। र तपाईँले आज चाहिँ 5 रोपनी मात्र घाँस लाउने हो भने 5 तिया 15वटा मात्र बाख्रा पाल्न पुग्छ, 150वटा बाख्रा नहाल्नुहोस्। बिस्तारै घाँस बढाउने हो भने बाख्रा पनि बिस्तारै बढाउनुहोस्।
रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ यामलाल लामा। विभिन्न किसानहरूको फार्महरूमा पुग्ने क्रममा यति बेला हामी नुवाकोट जिल्लाको बेलकोट गढी नगरपालिकाको वडा नम्बर 11 अमारे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर विगत लामो समयदेखि सञ्चालनमा रहेको मजुवा देवी कृषि फार्म प्रालीको फार्म भ्रमणमा अहिले हामी छौँ र आजको यो भिडियो श्रृङ्खलामा हामी तपाईँलाई विशेष गरेर घाँस खेतीको बारेमा जानकारी गराउन गइरहेका छौँ। यदि तपाईँ पशुपालन गर्दै हुनुहुन्छ अथवा पशुपालनमा पनि विशेष गरेर बाख्रा पालन गर्दै हुनुहुन्छ भने तपाईँले कस्तो किसिमको घाँस लगाउनुपर्छ, कस्तो भूगोलको छनौट गर्नुपर्छ, के कस्ता जातहरूको छनौट गर्नुपर्छ, घाँस खेती कसरी गर्नुपर्छ भन्ने लगायतका विभिन्न विषयमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। र आजको यो भिडियो श्रृङ्खलामा हाम्रो अतिथिका रूपमा हुनुहुन्छ यस मजुवा देवी कृषि फार्म प्रालीका प्रोपाइटर अमृत तिवारी। उहाँ चाहिँ नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घको महासचिव पनि हुनुहुन्छ। हामी उहाँसँग घाँस खेतीको विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
आजको यो भिडियो श्रृङ्खलामा हामी विशेष गरेर घाँस खेतीको बारेमा जानकारी गराउन गइरहेका छौँ। तपाईँले आफ्नो फेसबुकबाट पनि बेला बेलामा घाँस खेती सम्बन्धी विभिन्न विषयहरूमा जानकारी गराउँदै आउनुभएको छ, होइन? हामी सुरुमा चाहिँ पशुपालन गर्न चाहने, समग्रमा सबै पशुपालन गर्न चाहनेहरूका लागि पनि यो कार्यक्रम चाहिँ उपयोगी होस् भन्ने पनि हामी चाहन्छौँ। तर त्यसमा पनि विशेष गरेर बाख्रा पालन कसैले गर्दै हुनुहुन्छ अथवा गर्ने सोच बनाइरहनु भएको छ भने उहाँहरूलाई चाहिँ कसरी घाँस खेती गर्ने, कस्तो किसिमको प्रजातिहरू लगाउने, यी लगायतका विविध विषयमा चाहिँ हामी तपाईँबाट जानकारी लिन चाहन्छौँ। सुरुमा घाँस खेती चाहिँ किन आवश्यक छ भन्ने कुराबाट जाउँ।
धन्यवाद यहाँलाई, यहाँले धेरै राम्रो प्रश्न गर्नु चाहिँ चिन्ह राख्नुभयो। र सँगसँगै मैले घाँसको बारेमा ब्रिफिङ गर्नुभन्दा पहिला हाम्रो नेपालको भूगोल हेर्ने हो भने लगभग लगभग 80% भूगोल भनेको ग्रामीण क्षेत्रमा नै चाहिँ जस्तो देखिन्छ, जहाँ चाहिँ पशुपालन गर्नको लागि र भिर पाखा पखेरो जुन हाम्रो घाँसको लागि चाहिँ उपयुक्त ठाउँ मानिन्छ र ती ठाउँहरूमा पशुपालन पनि राम्रो सम्भावना भएको व्यवसाय पनि हो। र हामी नेपाली कन्सेप्टको कुरा गर्ने हो भने जहाँ हामी 66-67% चाहिँ जनसङ्ख्या कृषिमा आश्रित छौँ भनिन्छ र त्यसमध्ये हामीले 52% चाहिँ किसानको घरमा बाख्रा पालन गर्दै आइरहेको पनि अवस्थाहरू तथ्याङ्कहरू छ। त्यसै गरी गएर यो घाँस भन्ने बित्तिकै आज हामी बाख्रामा मात्र हुँदैनौँ। घाँस भनेको चिज पशुपालनको लागि भनेको तपाईँको गाई भैँसीको लागि, बाख्राको लागि होइन, भेडाको लागि, च्याङ्ग्राको लागि, सबै कुराहरूमा समग्रको रूपमा चाहिने एउटा चाहिँ नभई नहुने एउटा महत्त्वपूर्ण भेराइटी पनि हो। जस्तो हामी मानव प्रजाति बाँच्नको लागि हामीलाई अन्न चाहिन्छ भने जस्तै गरी पशु बाँच्नको लागि भनेको उसलाई आहार भनेको प्रमुख आहार भनेको घाँस हो। त्यसले गर्दाखेरि हामीले घाँसको बारेमा ब्रिफिङ गर्दाखेरि हाम्रो भूगोल अनुसारको विभिन्न जातहरू हुन्छ र त्यो जातहरूलाई चाहिँ हामीले भूगोल अनुसारको जात हुन्छ, त्यो जातलाई चाहिँ भूगोल अनुसार लगाउनु पर्यो र लगाउँदाखेरि कुन घाँस कति कति डिफ्रेन्टमा लगाउने, कसरी कटिङ लिने, वैज्ञानिकले के के भन्छन्, कति कति डिफ्रेन्ट लगाउने भन्छन्, हामी किसानले चाहिँ वर्षौँदेखि लगाइराखेको अनुभव के छ, उत्पादन के हुन्छ होइन, त्यसपछि कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ, घाँस खुवाउँदाखेरि कसरी मिलाएर खुवाउनुपर्छ, घाँस खुवाउने भन्दै गर्दाखेरि हामीले चाहिँ अन्न खानुपर्छ भनेर हामीले चाहिँ दही, दुध, फलफुल, माछा मासु, vitamin, protein, carbohydrate, calcium, phosphorus, iron, sulphur, zinc सबैको मात्राहरू मिलाएर हामी सन्तुलित आहार खानुपर्छ, जसको लागि हामी नियमित रूपमा चाहिँ दाल भात तरकारी अचार चाहिँ नियमित रूपमा सेवन गर्छौँ भने जस्तै गरी बाख्राले खाने घाँसमा, गाईबस्तुले खाने घाँसमा पनि भुइँ घाँस, कोसे घाँस, अकोसे घाँस, डाले घाँस, बुट्यान घाँस र त्यसमा पनि प्रोटिनयुक्त भएका घाँसहरू चाहिँ कोसे घाँसमा बढी प्रोटिनको मात्रा हुन्छ भने अकोसे घाँसमा प्रोटिनको मात्रा कम हुन्छ। यी दुइटै कुराहरूलाई चाहिँ कसरी मिलाएर सम्मिश्रण मिलाएर खुवाउनुपर्छ भन्ने कुराहरू पनि यहीभित्र जोडिन आउँछ। र यहाँ चाहिँ मैले सरसर्ती भन्दै गर्दाखेरि आज हाम्रो चाहिँ यो कतिपय घाँसका चाहिँ इन्टरभ्यू लिँदै गर्दाखेरि कुन जात भनेको के हो भन्ने किसानले थाहा नपाउने र यो जात चाहिँ हामीसँगै छ कि भनेर चाहिँ कतिपय चाहिँ साथीहरू चाहिँ कन्फ्युजन हुने र कतिपय चाहिँ किसान वर्गहरू चाहिँ हाम्रै गाउँहरूमा जति पनि पाखा पखेरामा घाँसहरू छ, जब घाँसको बिउ चाहिँ किन लगाउने, पशुलाई किन खुवाउने र हामीले अन्न लगाउने चाहिँ खेतबारीमा चाहिँ खेतबारी मासेर घाँसको खेती किन गर्नु पर्यो, हामीसँग जति पनि स्थानीय स्थान लोकल घाँस छ त्यही खुवाए भइहाल्छ नि भन्ने प्रचलन पनि छ। र कतिपय साथीहरूले मैले बिरुवा बिक्रीमा छ, यस्तो यस्तो खालकोहरू भेराइटीहरू छ भनेर भन्दै गर्दाखेरि ओहो कस्तो जमाना आयो, घाँसको बिउ पनि बेच्ने जमाना, कसले किनिदिन्छ, म त किन्दिनँ, यस्ता खालका पनि चाहिँ फिडब्याकहरू आइराखे। र यो कुराहरू भनेको सबै नबुझेर आएका कुराहरू हुन् र ती कुराहरू पनि बुझ्छन्। त्यसले गर्दाखेरि चाहिँ मैले आज चाहिँ यहाँहरूलाई प्रत्येक जातको घाँसहरूमा जाँदाखेरि हामीले अब हामी कहाँ छन चाहिँ 55 देखि 60 वटा भेराइटीको घाँसको प्रजातिहरू छ र त्यसमा सबै जात लाउनुपर्छ भन्ने छैन। कतिपय जातहरू चाहिँ हामीले हाम्रो पाला लगाएर हाम्रो छोरा नातिको पाला मात्र काट्ने खालको भेराइटी हुन्छ। त्यस्ता भेराइटीलाई आज हामीले चाहिँ फोकस गरेर भोलिबाट बाख्रा पाल्छौँ अथवा 6 महिनापछि बाख्रा पाल्छौँ भनेर सकिँदैन। त्यसले गर्दाखेरि अब हामी भोलि रिसर्च सेन्टर बनाउने हो अथवा छोरा नातिले भोलि काट्छन्, कटिङ गर्छन्, यी जातहरू जोगाइदिने हो भन्ने कन्सेप्टले हो भने हामीले सबै भेराइटीहरू लाउन आवश्यक छ। होइन म पशुपालनको लागि हो, पशुलाई चाहिँ नियमित रूपमा खुवाउनको लागि उसलाई आवश्यक पर्ने प्रोटिनको स्रोतहरू पुर्याउनको लागि घाँस खेती गर्छु भन्ने हो भने हामीले 18 देखि 22 वटा जातका चाहिँ घाँसहरू भयो भने किसानलाई वर्षैभरि बाख्रालाई अथवा गाई भैँसलाई हरियो घाँस खुवाउन पुग्छ भन्ने कुराहरू मैले यहाँलाई जोड्न चाहेँ। र सँगसँगै अर्को कुरा मैले यहाँलाई के बताउँछु भने घाँस खेती किन गर्ने, घाँस खेती गर्नलाई धेरै ठाउँ चाहिन्छ, त्यो धेरै ठाउँमा चाहिँ बिरुवाहरू रोप्नुको सट्टा, त्यो खेतको बाल तिर्नुको सट्टा बरु दाना खरिद गरिदिने भन्ने कुराहरू पनि धेरै ठाउँमा बुझिन्छ। र कतिपय आजको चाहिँ परिवेशमा इन्टरभ्यूहरू पनि मैले हेरिराखेको हुन्छु, ठाउँ ठाउँमा घाँस बिना नै पशुपालन भनेर आइराखेको छ, दाना मात्रै खुवाएर भनिराखेको छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो उत्पादन लागत बढ्न जान्छ। अब हामीले पशुपालन किन गर्ने भन्दाखेरि, व्यवसाय किन गर्ने भन्दाखेरि नाम र दाम दुईवटा कुरालाई हामीले सुनिश्चित गर्नको लागि गर्ने हो, एउटा स्थानको लागि गर्ने हो। र हाम्रो चाहिँ उत्पादन लागत तेरो बाख्राले चाहिँ अन्न खाएको छ, राम्रो ठाउँमा बसेको छ, तैँले बढी खर्च गरेको छस् भनेर कोही कसैले बजार मूल्य 15,000 छ, तैँले यो यो कुराहरू चाहिँ फेसिलिटी दिन्छस् भनेर ला 18,000 भनेर त दिँदैन नि त। प्रतिस्पर्धा बजारमा मूल्य जति छ त्यही अनुसार नै हामी चाहिँ भोलिको प्रतिस्पर्धामा जानुपर्ने हुन्छ, हाम्रो चाहिँ लागत त्यही अनुसारको चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो लागत कम गराउने भनेकै हामी ग्रामीण क्षेत्रमा बसोबास गर्ने नेपालको भूगोल अनुसार पशुपालनको क्षेत्रमा घाँस नै हो। अब हामी 2 रुपियाँ 1 रुपियाँ किलोमा उत्पादन हुने घाँसलाई चाहिँ फोकस नगर्ने, 50 रुपियाँ 55 रुपियाँ किलोमा चाहिँ उत्पादन हुने दानालाई चाहिँ हामीले खरिद गर्ने र त्यो चाहिँ यो बिल्कुल मिल्दैन। र अर्को कुरा, व्यवसाय भनेको नाफा कमाउने उद्देश्य हो। नाफा भन्दै गर्दाखेरि हामीले जम्मै जिगज्याग तरिकाले कमाउन त पाइएन, त्यसमा चाहिँ सबै कुराहरू इमान्दारितापूर्वक चाहिँ दर्शाएर, सबै कुराहरू चाहिँ लागत देखाएर, त्यसमा सबै कुराहरू खर्च कटाएर 2-4 पैसा नाफा भयो भने मात्र व्यवसायको अर्थ हुन्छ। र व्यवसाय भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ गर्ने जति पनि देख्छु अहिले मैले घाँसको बिक्री चाहिँ बिक्री वितरण भनेर स्टाटस लेख्ने बेलामा, बाख्राको स्टाटसहरू लेख्ने बेलामा त कहाँ त यति रुपियाँ रहेछ, म त यतिमा दिन्छु भन्छ कि कोही कसैले। त्यो दिने उसले सदाको लागि होइन, क्षणिकको लागि हो। हिजोको दिनमा त हामीले पनि हरेक जातहरू किसानलाई आएको जात आउनुभएको किसानहरूलाई 2-4 बुटा 10 बुटा त फ्रीले दिया हो नि। र आज मैले फ्रीमा दिन्छु ल आउनु सबैलाई 10-10 बुटा भन्ने हो भने पनि मसँग चाहिँ जोडिएका किसानहरू त यहाँ हजारौँ हुनुहुन्छ, हजारौँजना साथीहरू आउनुभयो, सबैजनालाई फ्रीमा बाँड्दै भने मैले खेतको बाल कहाँबाट तिर्ने, यहाँ बिरुवा चाहिँ कलेक्सन गरेर चाहिँ लगाएको हिजो मैले खरिद गरेको ज्याला कहाँबाट उठाउने, र त्यसपछि बिरुवा कलेक्सन गरेर हामीले चाहिँ गोडमेल गर्ने, नर्सरी राख्ने, त्यो बिरुवाहरूलाई चाहिँ प्याकिङ गरेर किसानको घरमा पुर्याइदिने, बिचमा भएको गाडी भाडा कसले बेहोर्ने, यस्ता विविध समस्याहरू हुन्छ। र त्यो भएर यो कतिपय कुराहरू चाहिँ फ्रीमा दिने, 2-4वटा जातहरू चाहिँ दिन्छु भन्ने कुरा चाहिँ एउटा आफ्नो नैतिकताले एउटा सेवामूलक भाषाले चाहिँ मिल्यो, तर व्यावसायिक हिसाबले भनेको हरेक चिजको मूल्य हुन्छ। र जस्तै म आफै, म अमृत तिवारी भएँ, मजोदेवी कृषि फार्म प्रणालीमा काम गर्छु, म आफू प्रोभाइडर हो भन्दै गर्दाखेरि पनि मैले पनि मजोदेवी कृषि फार्म प्रणालीमा काम गरिसके पछाडि यहाँबाट तलब लिनुपर्छ, किनभने यहाँ दिने समय मैले अरू कतै गएर समय दिएको थिएँ भने पनि मैले तलब पाउँथेँ नि त। यहाँ लगाउने पैसा मैले कतै चाहिँ लगानी गरेको थिएँ भने ब्याज पाउँथेँ नि त। यहाँ अहिले लगाइराखेको लगानी पनि त मैले ब्याङ्किङ लोन हुनसक्छ नि त, त्यहाँ पनि तिर्नुपर्छ नि त। यस्ता विविध कुराहरू जोडिन आउँछ। त्यो भएर व्यवसायको अर्थ भनेकै आफू पनि बच्ने र अरूलाई पनि नमार्ने कन्सेप्टले सहुलियत जति सक्दो उत्पादन लागतको आधारमा जति सहुलियतमा दिन सक्यो त्यति राम्रो बेनिफिटको कुरा हो। र यसमै मैले जोड्दाखेरि चाहिँ अब हरेक जातका घाँसहरूमा कुन घाँस भनेको कुन जात भनेको के हो र त्यसलाई हामीले कसरी लगाउने, कसरी कटिङ लिन्छौँ, भूगोल कस्तो हुन्छ र रोप्ने सिजन कहिले हो र मूल्य कति पर्छ चाहिँ म सरसर्ती यहाँहरूलाई बुझाइदिन्छु।
अब हजुर, जस्तो यहाँले अब 55-60 किसिमका घाँस लाउनु भएको छ भनिसक्नुभयो होइन, 18 देखि 22 किसिमका घाँस त बाख्रा पाल्ने किसान अथवा पशुपालन गर्ने किसानले लाउनै पर्छ यहाँले भनिसक्नुभयो। विशेष गरेर बाख्रा पाल्ने किसानले चाहिँ कुन कुन घाँस लगाउने त सर अलिकति नाम भनिदिनु त।
ल यसमा मैले सुरुमा एउटा कुरा जोडेँ है, मैले 18 देखि 20वटा जात 22वटा जात भने यो चाहिँ मैले तिनवटा मापदण्ड अनुसार छनौट गरेको छु। यो म आफैले छनौट गरेको, कोही कसैले भनेर होइन। मैले तिनवटा कुरा भन्छु। एउटा भनेको एक वर्षमा धेरैचोटि कटिङ गर्न पाइने खालका जात छनौट गर्नुपर्छ। एक वर्षमा धेरैचोटि कटिङ गर्न पाइयो भने धेरै बाख्राले धेरै पटक खुवाउन पाइयो, फाइदा भयो नि त। अर्को प्रोटिनको स्रोत बढी भएको भनेपछि उसको शरीरमा चाहिने इनर्जी तत्त्वहरू पुग्न जाने भयो। र अर्को भनेको थोरै ठाउँमा धेरै उत्पादन दिन सक्ने क्षमता भएको भनेपछि उत्पादन लागत घट्न जाने भयो। बिरुवा कम भए पुग्यो, जमिन कम भए पुग्यो, त्यसै अनुसारको चाहिँ बिउ फेरि वर्षैपछि चाहिँ बिउ लगाइरहनु परेन। हामीले चाहिँ बहुवर्षीय खालका घाँसलाई चाहिँ बढी फोकस गर्नु पर्यो। र यो तिनवटा कुरालाई आधार मानेर घाँस लगाउँदाखेरि हामीले setaria, Sumba setaria, paspalum, Guatemala, भटमासै, मेन्दोला, CO4 Napier, CO3 Napier, super Napier, smart Napier, टाँकी, बकाइनो, इपिलिपिल, त्यसपछि गएर चाहिँ हामीले बदामे, पाराग्रास होइन, त्यसपछि गएर मुलाटो। अहिले चाहिँ नयाँ आएको भेराइटी एउटा बदामे दुईवटा भेराइटी छ हामीसँग। एउटा चाहिँ लहरा हिँड्ने भेराइटी छ, अर्को चाहिँ हाइटमा आउने बदामी भन्ने छ। त्यो चाहिँ अलिकति 1.5 फिट, कुनै कुनै सपरेको ठाउँहरूमा लजु भएको ठाउँमा 2 फिटसम्म पनि आउँदो रहेछ। त्यो खालको बदामी भयो, मोलासेसहरू भयो, कुर्जुहरू भयो, डेस्मोडियमहरू भयो लगायतका चाहिँ हामीले यी जात चाहिँ लगाउनै पर्ने भन्छौँ। अर्को हामीले कानबाटु भन्ने जातको किम्बु भन्ने भयो होइन, अर्को सिडलेस किम्बुहरू भन्ने हामीले अब बिरुवा नर्सरी राखेर चाहिँ गरिराखेका छौँ। यस्ता कुराहरू छन् र यसमा एक दुईवटा जातहरू छुट्या पनि होला होइन, सेटेरा सुम्बा सेटेराहरू पनि भयो। मैले सरसर्ती अहिले देखाउँदै जाँदाखेरि सबै कुराहरू समग्र हामी घाँसबारीमै भएको कारणले गर्दाखेरि सबै कुराहरू समेटिन्छ।
जस्तो यो घाँसहरू चाहिँ बाख्रा पाल्नुभन्दा अघि कहिले लगाउने?
यस्तो हुन्छ यसलाई चाहिँ। अब कतिपय साथीहरू चाहिँ अहिले बाख्रा पालन भन्दै गर्दाखेरि पहिला खोर बनाउने, बाख्रा हाल्ने, त्यसपछि मात्रै घाँसमा जाने प्रचलन छ एक। र अर्को भनेको जति पनि ठाउँहरूमा चाहिँ एनजिओ आइएनजिओ गाउँपालिका नगरपालिकाहरूले तालिमहरू चलाउनुहुन्छ। तालिमहरू चलाउँदाखेरि चाहिँ पहिला बाख्रा बारेमा पढाउनुहुन्छ, त्यसपछि मात्रै चाहिँ अनि पशुपालन गर्नको लागि उहाँहरूले बाख्रा यसरी हाल्ने भनिदिनुहुन्छ, खोर बनाउने भनिदिनुहुन्छ, तर घाँसको बारेमा कहिले पनि उहाँले फोकस गर्नु भएको छैन। र बाख्राको लागि प्रमुख आहार भनेकै घाँस हो। र कतैबाट अनुदान पाउने भयो रे भनेर अब अहिले चाहिँ यो ठ्याक्कै मैले नाम बिर्सेँ, अहिले भनौँला त्यो प्रोजेक्टको नाममा। अहिले त्यो एउटा प्रोजेक्टले गर्दाखेरि चाहिँ हतार हतार किसानहरू चाहिँ डिपिआर चाहिँ के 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 चाहिँ बनाउने रे, चाहिँ पास गर्ने रे भनेर त्यो बनाएर हत्त न पत्त चाहिँ आर्थिक बसान्त सिद्धियो भनेर चाहिँ बाख्राहरू हालिरहनु भएको अवस्था छ। ताकि बारीमा एउटा बुटो पनि घाँस लाउनु भएको छैन भनेपछि त्यो बाख्रा लिएर आएर खोरमा राखेपछि भोलिपल्टबाट घाँस खुवाउनु पऱ्यो नि त। आजको भोलि नै चाहिँ घाँस त केही पनि उत्पादन हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ ठुलो एउटा चाहिँ बाख्रा पालन व्यवसाय अनसक्सेस हुनुको कारण भने पनि घाँस खेती नै हो। र मैले आजसम्म लगभग लगभग नेपालमा 66-67 चाहिँ जिल्लाका साथीहरूसँग कोर्डिनेसन गरिरहेको छु, कतिपय भेट पनि भइरहेका छौँ, त्यही प्रसङ्गमा हामीले तालिम पनि चलाइरहेका छौँ। त्यही कुराहरूमा गर्दै गर्दाखेरि पनि पहिला घाँस नलगाएको कारणले गर्दा नै मैले बाख्रामा चाहिँ असफलता बेहोर्नु पर्यो। मैले यतिवटा बाख्रा हालेको थिएँ, भोलि हिजोको दिनमा यतिवटाबाट सुरु गरेँ, आज यतिवटा भएर टुङ्ग्याएर हिँडेँ, अथवा यतिवटा बाख्रा चाहिँ मैले बेनिफिट लिन सकिनँ, तपाईँले यस्तो तरिकाले बाख्रा पाल्नु भएको छ कसरी हो त भनेर बुझ्न आइपुगेँ भनेर आउने साथीहरूको चाहिँ लहर बढी छ। त्यसले गर्दाखेरि हामीले बाख्रा पालन सुरु गर्नुभन्दा पहिला डालेर बुट्याने घाँसमा फोकस हुने हो भने न्यूनतम एक वर्ष अगाडि घाँस लाउनुपर्छ, कम्तीमा एक वर्ष अगाडि घाँस लाउनुपर्छ। र भुइँ घाँस र कोसे घाँसहरूलाई चाहिँ बढी चाहिँ प्रयोगमा ल्याउने हो, छिटो उत्पादन हुने घाँसहरू अहिले मैले भनेका जातहरूलाई चाहिँ फोकस गर्ने हो भने केही भएन भने पनि 6 महिना अगाडि चाहिँ हामीले घाँस बिरुवा बारीमा रोपेकै हुनुपर्छ।
अनि जस्तो कुन भूगोलमा कस्तो खालको घाँस लगाउने त?
अब सरसर्ती भन्दाखेरि हाम्रो यहाँको चाहिँ यो मौसम भनेको लगभग लगभग हाम्रो 950 हाइट छ समुद्री सतहबाट, तर यहाँको चिसो भनेको चाहिँ हाम्रो 2200-2300 जतिको चिसो छ। हाम्रो चाहिँ उत्तर फर्किएको मोडा र दुईपट्टि खोला भएको भएर खोलाको चाहिँ चिसो साँट चल्ने भएको भएर हामी कहाँ चाहिँ बढी चिसो छ। र हामीले उत्पादन गरेका घाँसहरू यो अहिले वैज्ञानिक भाषाअनुसार हेर्दाखेरि चाहिँ ठ्याक्कै यो घाँस यति हाइटदेखि यति हाइटसम्म हुन्छ भनेर त मैले एक्ज्याक्टली भन्न सक्दिनँ, त्यो चाहिँ मैले किताबै हेर्नुपर्छ। त्यो चाहिँ अब उनीहरूले पनि राइटरै पछि हेर्ने हो भने राइटरै पछिको चाहिँ हरेक टपिक्समा फरक फरक भाषाहरू चाहिँ उहाँले लेख्नु भएको छ होइन। अब हामीले भनेको चाहिँ व्यवहारिकता गर्ने हो, हामीले जे बुझ्यौँ जे भोग्यौँ त्यही कुराहरू गर्ने हो। कतिपय किताबी भाषाअनुसार चाहिँ अब चिसो सहन सक्ने घाँस भन्ने ठाउँमा हामीले चिसोमा लगाउँदाखेरि भइराखेको छैन, अब उहाँले सुक्खै सहँदैन भने घाँसहरू सुक्खामा लगाउँदा भइराखेको छ, यस्ता कुराहरू फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले भनेका घाँसहरू एभरेजमा भन्दाखेरि हामीले 808 समुद्री सतहबाट 200 भनिन्छ होइन, न्यूनतम भनेको 200भन्दा माथि लगभग लगभग 1500-1600सम्म हामीले भनेका घाँसहरू चाहिँ सबै ठाउँमा भूगोलमा उपयुक्त हुन्छ। र जात अनुसार गर्दाखेरि चाहिँ
जस्तो 800 भन्दा तल तराईमा चाहिँ कसैले यो व्यवसाय गर्न चाह्यो भने घाँस खेती कसरी गर्ने त?
अहिले मैले जति पनि भन्ने यो 60वटा आइटम त हुन्न, जुन 18 देखि 20 आइटम भनिएको छ नि घाँस, यो घाँस चाहिँ लगभग लगभग हामीले सबै भूगोलमा चाहिँ हुने खालका घाँसहरू लगाइएको भनिएको छ।
ए हजुर हजुर।
र सबैभन्दा राम्रो चाहिँ 1500 हाइटभन्दा मुनिमा राम्रो मानिने हो यो घाँसलाई। तर 1500बाट 1600 गयो भने चाहिँ घाँस नै इन्डिङ हुन्छ भने चाहिँ होइन, तर 1500को भन्दा उत्पादन चाहिँ अलिकति कमी आउन सक्छ चाहिँ भनिया हो। र हामीले यहाँ लगाएका घाँसहरू चाहिँ अब चिसो ठाउँ अलिकति बढी भएको पनि छ हामी कहाँ, त्यसले गर्दाखेरि हुनसक्छ। जुन हामीले सिन्धुपाल्चोक होइन हेलम्बुतिर मासतिर चाहिँ 2200-2300 हाइटसम्म पठाउँदाखेरि पनि कुनै कुनै भेराइटीहरू चाहिँ तुसारोले खायो, अरू घाँस चाहिँ जागेको छ सर, राम्रै भइरहेको छ भन्ने कुरा पनि फिडब्याक पाएका छौँ। र त्यसले गर्दाखेरि हामीले चाहिँ समग्र हिसाबले हेर्ने हो भने 1700-1800 नै त हो बढी जति पनि चाहिँ धेरै ठाउँमा पशुपालन गर्ने यो तल्लो भेग भनेर त्यही नै हो। 1600-1700सम्म चाहिँ हामीले यहाँतिर लगाएका घाँसहरू चाहिँ सजिलै हिसाबले भएको देखिएको छ।
घाँस रोप्दाखेरि कसरी ध्यान पुर्याउने अथवा घाँस रोप्दै गर्दाखेरि के के कुरामा चाहिँ सतर्क हुने त?
यसलाई यसरी बुझौँ। अब हामीले घाँस भन्ने बित्तिकै हाम्रो यो दिमागलाई पनि बुद्धिलाई पनि घाँस नै बनाउनु भएन, यो अधिकांशको बानी त्यही छ। घाँसलाई किन खनजोत गर्ने, किन मलजल गर्ने भन्ने चाहिँ प्रश्न बढी आउँछ। र अर्को भनेको हामीले घाँसको बिरुवाहरू पठाइदेऊ भनेर पठाइदिएका हुन्छौँ, अनि बिरुवाहरू लिएर गएर उहाँहरूले चाहिँ खरबारीमा, काँसभित्र, सिरुभित्र जुन स्थानीय स्तरको घाँसहरू नै नउखालिकन त्यहीँ त्यहीँ चाहिँ ठोसाहरू गाडिदिने, अनि बिरुवाहरू जाग्दैन, नजागेपछि चाहिँ त कहाँ लिएर गएको बिरुवा त हुँदै भएन यस्तो खालको भनेर चाहिँ नकारात्मक टिप्पणीहरू गर्ने पनि कार्य चाहिँ चलन आइराखेको छ। सबैभन्दा पहिला हामीले बिरुवा रोप्दैछौँ भनेपछि हाम्रो खेतबारीमा भएका कुन ठाउँमा चाहिँ कुन भूगोलमा हामीले चाहिँ बिरुवा रोप्ने हो, त्यहाँ भएका स्थानीय स्तरका लोकल घाँसहरू, काम नलाग्ने झारपातहरू, त्यहाँ विषालु घाँस पनि हुन सक्छन्, ती घाँसहरूलाई सबैलाई हामीले ओखेल्ने अथवा डढेलो लगाउने अथवा कलेक्सन गरेर खाडलमा पुर्ने, त्यो हाम्रो चाहिँ भूगोल अनुसार, ठाउँ अनुसार, परम्परा अनुसार त्यसलाई कसरी हो नष्ट गर्ने। र त्यो नष्ट गरिसके पछाडि जमिन क्लियर हुन्छ र त्यसमा सिँचाइ छैन भने हामीले सिँचाइको व्यवस्था गर्ने, त्यसलाई चाहिँ चिसो बनाउनु पर्यो। र त्यसपछि हामीले त्यहाँ मल र जल, कोसे घाँस हो भने त्यहाँ नाइट्रोजनको मात्रा कम भयो हुन्छ, भनेको युरिया मल, गेडे मलहरूको मात्रा कम भयो हुन्छ। जहाँ हामीले अकोसे घाँस भेराइटी लगाउँदैछौँ भनेपछि त्यहाँ नाइट्रोजनको मात्रा बढी लाग्छ, त्यहाँ चाहिँ युरिया मल, गेडे मल पनि हाल्नु पर्यो है, पोटासहरू पनि हाल्नु पर्यो। त्यसपछि गएर गाईबस्तुको मल पनि हाल्नु पर्यो, अथवा बाख्राको मल छ भने बाख्राको मल, सुली छ भने सुली, होइन, हामीसँग के छ स्थानीय स्तर कम्पोस्ट मलहरू, त्यो मलहरू हाल्न पर्यो। भनेपछि हामीले जमिनलाई 2-3 पटक चाहिँ अब खनजोत गरेर माटो बुरुबुराउँदो बनाउनु पर्यो, जहाँ त्यहाँ पहिला लोकल घाँस पनि चाहिँ मासिसक्यो, केही पनि छैन, काम नलाग्ने घाँसहरू। त्यसपछि हामीले जमिनलाई 3-4 चोटि खनजोत गरेका छौँ, मल पनि हालेका छौँ, जल पनि भएको छ। भनेपछि अब माटो क्लियर भयो। जस्तो हामीले मकै छर्ने, गहुँ छर्ने, जस्तो हामीले धान खेती गर्ने भन्छौँ नि, हामीले अन्न खेती गर्ने भने जस्तै गरी पहिला जमिनलाई क्लियर बनाउनु पर्यो। र जमिन क्लियर बनाइसके पछाडि अब हामीले बिरुवाहरू अर्डर गर्नु पर्यो। यता जमिन तयारी हुने बित्तिकै बिरुवा रोप्नुहोस्, किनभने यता जमिन तयारी गरेर 10-15 दिन ग्याप राखेर रोप्छु भन्दाखेरि त्यो जमिनमा फेरि स्थानीय स्तरका लोकल घाँसहरू पलाइसक्छ, त्यो बिरुवाहरू टुसा फुटिसकेका हुन्छ। त्यसले गर्दाखेरि जमिन तयारी हुने र बिरुवा अर्डर गर्ने समय एउटै मिलाउनु होला। र त्यो भइसके पछाडि चाहिँ हामी कहाँबाट बिरुवा लानुहुन्छ। बिरुवा लगेपछि जात अनुसार कतिपय जातहरू चाहिँ कम कम डिफ्रेन्टमा रोप्ने हुन्छ, कतिपय जातहरू लामो लामो डिफ्रेन्टमा रोप्ने हुन्छ, त्यो अहिले जातपछि नै भनौँला, त्यो गर्दाखेरि सजिलो हुन्छ। र त्यसरी चाहिँ हामीले बिरुवा लगाउँदाखेरि एक एक हातको फरकमा, कोही कोही दुई दुई हातको फरकमा होइन, त्यसपछि भुइँमै घाँस हो भने एउटै घाँस एउटै भेराइटी मात्र रोप्न पनि मिल्यो, अथवा घाँस मिक्स गरेर पनि रोप्न मिल्यो। जस्तो अहिले हामीले यो फिल्डमा बसिरहेका छौँ, यहाँ चाहिँ एउटा एउटा भेराइटी एउटा एउटा गरामा छ। जस्तो हामीले फार्म भएको बारीपट्टि रोपेका छौँ, त्यहाँ चाहिँ हामीले मिक्स गरेर रोपिएको छ। जहाँ हामी कहाँ एकचोटि यो भूकम्प जाने बेलामा चाइना सरकारले त्यहाँको चाहिँ कृषि वैज्ञानिकहरूलाई नेपाल पठाउनु भएको थियो र नेपालकोबाट हाम्रो पनि विभागबाट चाहिँ एकजना सर आउनु भएको थियो, मैले ठ्याक्कै नाम चाहिँ कन्फ्युजन भएँ, र उहाँ आउनु भएको थियो। उहाँले पनि यहाँ हेर्नुभयो भनेपछि त्यो घाँसको बारेमा, त्यसपछि गएर एकजना घाँस विज्ञ, एकजना बाख्रा विज्ञ, एकजना कुखुरा विज्ञ, एकजना ट्राउट विज्ञ, यो भूगोललाई चाहिँ सुइटेबल हुने नुवाकोट, रसुवा अनि त्यसपछि सिन्धुपाल्चोक, गोर्खा, यिनीहरूको कुराहरूमा बढी भूकम्प आएको भएर त्यो बेलामा आउनु भएको थियो र उहाँहरूले हेर्नुभयो। हेरिसके पछाडि मैले पारी लगाएको घाँसलाई देखेर चाहिँ उहाँले चाहिँ यो नयाँ तरिकाले काम गरेको रहेछ, तिमीलाई धन्यवाद गुड पनि भनेर जानुभएको थियो कि जुन चाइनिजको चाहिँ घाँस विज्ञले पनि, अब त्यो चाइनिज भाषा त हामीले बुझ्दैनौँ र चाइनिजहरूले पनि फेरि चाहिँ बढी यो इङ्ग्लिस भाषा पनि नबुझ्ने हुनुहुन्न होइन। त्यसपछि मैले नेपालीमा हाम्रो यहाँको प्रमुख सरलाई चाहिँ भनिदिने, त्यसपछि उहाँले इङ्ग्लिसमा उहाँलाई ट्रान्सलेट गरिदिने, फेरि उहाँले चाइनिजमा अरू साथीहरूलाई ट्रान्सलेट गर्ने गर्दाखेरि चाहिँ मैले दिएको जवाब मै भएर आउन चाहिँ 5-7 मिनट 10 मिनट चाहिँ कुर्नुपर्ने होइन। त्यसरी चाहिँ हामीले चाहिँ एकअर्कामा चाहिँ परिपूरक हुने अथवा चाहिँ आफ्नो अनुभवहरू सेयर गर्ने बेलामा पनि यो चाहिँ धेरै राम्रो तरिका लाग्यो मलाई, यसरी घाँस लगाउँदा चाहिँ बेटर पनि भन्नुभयो उहाँले। यसको फाइदा के हो भने कोसे र अकोसे घाँसहरू मिक्स गरेर लगाउँदाखेरि दुई तिनवटा फाइदा छन् मैले भने है त। भुइँ घाँसमा अकोसे घाँसलाई नाइट्रोजन मात्रा बढी चाहिन्छ। जहाँ हामीले कोसे घाँसहरूलाई मिक्स गरेर लगायौँ भने कोसे घाँसले हावाको माध्यमबाट नाइट्रोजन सिन्चित गरेर माटोलाई मलिलो बनाउने काम गर्छ र कोसे घाँसले सोचेको चाहिँ नाइट्रोजन अकोसे घाँसलाई काम लाग्छ एउटा। अर्को भनेको कतिपय भेराइटीहरू चाहिँ जमिनको सतहबाट 1-1.5 फिटमा आउने हुन्छ, कतिपय चाहिँ 5-7 फिटमा माथि जाने हुन्छ। डाले भुइँ बुट्यानमा सम्मिश्रण मिलाउन सकियो भने हाइटमा आउने माथि भयो, तल भुइँ घाँस अरू हुन्छ, एउटै जमिनमा घाँस धेरै हुने भयो र मल पनि एकअर्कामा परिपूरक हुने भयो। र अर्को कुरा हामीले घाँस काट्दै गयौँ, एउटा गरामा काट्दै गयौँ, एउटा घरमा चाहिँ 5-7वटा जात मिक्स गरिएको छ भने बाख्रालाई घाँस खुवाउने बेला त मिक्स गरेर खुवाउनुपर्छ भनिएको छ, भनेपछि त्यसमा त कोसे पनि छ, अकोसे पनि छ, डाले पनि छ, भुइँ पनि छ, बुट्यान पनि छ, भनेपछि बाख्राले खाने घाँस पनि सन्तुलित हुने भयो, जसको कारण घाँस चाहिँ राम्रो भयो भने उसलाई आवश्यक पर्ने सजिलै पच्ने खालको घाँस भयो भने उसलाई छेडौटी लाग्ने समस्याबाट छुटकारा पाइयो, पेट फुल्ने समस्याबाट छुटकारा पाइयो, गर्भिणी बाख्रा तुइने समस्याबाट छुटकारा पाइयो।
है। त्यसपछि अब चाहिँ यी समस्याहरू आयो भनेपछि हामीलाई अनावश्यक रूपमा तनाव उत्पन्न हुने भयो, त्यो तनावबाट छुटकारा पाइयो। अब फेरि हामीले मेडिसिन चाहियो, त्यो मेडिसिनबाट पनि छुटकारा पाइयो। फेरि हामीले प्राविधिक बोलाउनु पर्यो, त्यो प्राविधिकबाट पनि छुटकारा पाइयो। भनेपछि हामीले बाख्रालाई स्वस्थ राख्ने हो, व्यवसायमा सक्सेस हुने हो भने हामीले 90% बाख्रामा शरीरमा वृद्धि विकास, भोलि पाठापाठीको वृद्धि विकास, समयमै बाली जाने, रोग व्याधि नलाग्ने, इम्युनिटी पावर बढ्ने, यी सबै कुराहरू हुने हो भने चाहिँ हामीले 90% घाँसमा नै फोकस गर्नुपर्छ। र जब घाँस चाहिँ उसलाई मिल्यो भने ऊ नेचुरल रूपमा प्राकृतिक रूपमा ऊ आफै बलियो हुन्छ। ऊ बलियो भइसके पछाडि उसलाई रोग पनि त्यति लाग्दैन, यी बाह्य समस्याहरू पनि त्यति आउँदैन। त्यसले गर्दाखेरि घाँस लगाउँदाखेरि चाहिँ जमिन तयारी गर्नेदेखि घाँस लगाउने कुराहरूलाई चाहिँ पशुपालन गर्नको लागि चाहिँ ध्यान दिनै पर्न एकदमै धेरै आवश्यक छ।
तपाईँले घाँसहरूलाई 3 विधामा छुट्याउनु भयो र ती अन्तर्गतका 18-20 वटा आइटमहरूको नाम भन्नुभयो होइन।
हजुर,
जस्तो ती 3 विधामा, त्यो 3 विधाभित्र रहेका घाँसहरूलाई चाहिँ कुन कुन समयमा रोप्ने त?
यो घाँस लगाउने सिजन भनेको चाहिँ सामान्यतया असार साउन नै हो। किताबी भाषा त जेठ असार हो, जेठमा पानी पर्दैन होइन, हामी असार साउन भन्छौँ। र घाँसका बिरुवाहरू लगभग लगभग वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 7-8 महिनामा लाउन मिल्ने पनि जातहरू हुन्छ। र त्यो चाहिँ कस्तो हुन्छ भने मैले यहाँलाई फेरि स्पष्ट बनाएँ है। यो कतिपय कुराहरू के हुन्छ भने छोटो समय हुन्छ, मैले एउटा टपिक्स बोलेको हुन्छु, अनि त्यही टपिक चाहिँ मान्छेले ख्याल गर्दाखेरि यस्तो कुरा बोलेको थियो, यो त गलत रहेछ भनिदिन्छन् कि।
हो हो हो।
हरेक चिज बोलिसके पछाडि त्यसको कारणसहित त्यसको चाहिँ उसै दिनुपर्ने हुन्छ। कस्तो कस्तो अवस्था लाउन सकिन्छ भने हामी कहाँ घाँसको बिरुवाको अर्डर वर्षैपछि वर्षैभरि हुन्छ, तर मैले अरू सिजनमा घाँसको बिरुवा पठाउँदिनँ। मैले पठाउने भनेको असार साउन भदौ पठाउँछु र त्यसपछि भनेको फागुन चैत वैशाख जेठ पनि पठाउँछु। फागुनदेखिबाट भदौसम्म पठाउँछु भन्छु मैले भन्दाखेरि चाहिँ, किनभने बिचको समयमा किन हुन्न, असोज कार्तिक मङ्सिर पुस किन हुन्न भने त्यो बेलामा हामीले पठाएका घाँसहरू भर्खर सर्छ, सर्ने बित्तिकै जरा चाहिँ मजाले फैलेर गइसके त हुँदैन। त्यस्तो अवस्थामा चाहिँ चिसो आइदिन्छ, चिसो आइसके पछाडि चिसोले कठेङ्ग्रिन्छ, त्यो कठेङ्ग्रिसके पछाडि उसमा वृद्धि विकास हुँदैन। अनि अरू हाम्रो स्थानीय स्तरका लोकल घाँसहरू त्यो बेलामा पनि मौलाउने घाँसहरू हुन्छ र त्यसले चाहिँ त्यो बिरुवालाई चाहिँ छोपिदिन्छ र त्यो बिरुवाहरू नष्ट हुन्छ। र त्यसले गर्दाखेरि हामीले घाँस लगाउने सिजन भनेको असार र साउन हो। सिँचाइ नभएको ठाउँहरूमा यो बेलामा सबै ठाउँमा सिँचाइ हुने भएको भएर 8-10 धेर पानी परिसके पछाडि बिरुवा अर्डर गरेर लानुभयो भने तपाईँ कहाँको बिरुवा मर्दैन। र अर्को कुरा हामीले जस्तै फागुन चैत वैशाख चाहिँ किन लगाउने भने हो भने जहाँ सिँचाइ लाग्ने ठाउँ छ, सिँचाइ लाग्ने ठाउँ छ भने चाहिँ माघ महिनाभन्दा पछिबाट गर्मी बढ्यो, गर्मी बढिसके पछाडि चाहिँ सजिलै घाँसमा बिरुवामा भएका टुसाहरू पनि सजिलै फुट्छन् र वृद्धि विकास हुन्छ। र त्यस्तो ठाउँहरूमा चाहिँ मलजल गरेर सिँचाइ लगाएर रोप्नुभयो भने कतिपय भेराइटीहरू चाहिँ माघको अन्तिमबाट फागुन चैत वैशाख जेठ असार साउन भदौसम्म रोप्न पाइयो। कतिपय भेराइटी चाहिँ फेरि असार साउनमै रोप्न पर्ने खालका मात्र भेराइटी नै हुन्छ। त्यो चाहिँ अहिले जात अनुसार जाँदाखेरि चाहिँ ब्रिफिङ गर्न सजिलो हुन्छ। र अर्को कुरा मैले यहाँलाई जोडेँ, घाँसको बिरुवाहरू लिने बेलामा अहिले एनजिओ आइएनजिओले खरिद गराउनु भएको छ, पालिकाहरूले खरिद गराउनु भएको छ, किसानले खरिद गराउनु भएको छ।
जस्तो
जस्तै यो भटमासे भन्ने जात छ, किम्बुहरू भन्ने भयो होइन, डेस्मोडियमहरू भयो, मेन्दोला, इन्दु होइन, इपिलहरू भयो, यस्ता भेराइटीहरू चाहिँ पोलिब्यागमा किनिरहन आवश्यक मान्दिनँ क्या मैले चाहिँ। एउटा पोलिब्यागको बिरुवा भनेको 25 देखि 30 रुपियाँ बजार मूल्य छ। 25 देखि 30 रुपियाँको चाहिँ बिरुवा खरिद गर्दा पनि त्यही एउटा बिरुवा आउने हो। हामीले नर्सरीमा तयार गरेका बिरुवाहरू धेरै मात्रामा उठाउनु भयो भने हामीले 8 रुपियाँमा दिन्छौँ, थोरै मात्रामा लानु भने खुद्रा मूल्य 10 रुपियाँमा दिन्छौँ। भने अब त्यो 30 रुपियाँ पर्थ्यो, यो 10 रुपियाँ पर्छ भनेपछि यो त त्रिबल आयो नि त, त्रिबल बिरुवा आयो। अनि किन हामीलाई पोलिब्याग चाहियो भन्दाखेरि सर्दैन भनेर माटो नै पछि माटो नै सोयाबिन लाँदाखेरि चाहिँ सर्ने ग्यारेन्टी हुन्छ भनिन्छ। त्यो पनि 100मा 100% त हुँदैन, 5-7% मर्छ। हामीले पनि यो चाहिँ जराबाट उखालेर दिएको 10% मर्छ भन्छौँ, 10% मर्छ भने पनि हामीलाई 2/3 बिरुवा बढी आउँछ उही पैसाको भने अब हामीले त्यो पोलिब्याग नै खोजिरहनु पर्ने आवश्यक पनि छैन है। यसरी चाहिँ मैले स्पष्ट बनाइदिन खोजेको, थोरै पैसाले धेरै बिरुवा लगाउन पनि सकिन्छ।
यो दूरी छनौट कसरी गर्ने, दूरी कति कति बनाउनुपर्छ घाँस रोप्दाखेरि चाहिँ? यो जातअनुसार नै हुन्छ हुन त, तर पनि सर र यसो भन्दाखेरि चाहिँ।
यसलाई यसरी बुझौँ, सामान्यतया भुइँघाँसहरू चाहिँ एक लाइनदेखि अर्को लाइनको दूरी किताबी भाषा हेर्ने हो भने 1 मिटर राख्नु भनेको छ। एक लाइन भनेको जस्तै हाम्रो यो एउटा गरा भयो, यो एउटा गरा भयो भने यो बिन्दुबाट सुरु गरिसके पछाडि यो गराको इन्डिङ यहाँ छ भने पल्लो छेउसम्म एउटै लाइनमा रोप्ने भने हो। यो एउटा लाइन हो र यो लाइन र यो लाइन यो दुईवटा औँला भयो भने चाहिँ दुईवटा लाइन मानौँ हामीले। र यो लाइनबाट सुरु गरेपछि यो लाइन ओल्लो छेउदेखि पल्लो छेउसम्म एउटै लाइनमा रोप्ने भन्छौँ। एक लाइनदेखि अर्को लाइनको दूरी 1 मिटर राख्ने भन्छ किताबी भाषा है। भने एक गाँसदेखि अर्को गाँसको दूरी भनेको चाहिँ एउटै लाइनको एक गाँसदेखि अर्को गाँसको दूरी भनेको चाहिँ 1 फिट 1.5 फिट 2 फिट राख्नु भने हुन्छ। यसरी हामीले त्यही अनुसार रोप्दाखेरि चाहिँ हाम्रो जमिन धेरै खेर गयो, जहाँ हामीले घाँस उत्पादन कमी पायौँ। एक लाइनदेखि अर्को लाइनको दूरी ग्याप राख्दाखेरि देख्दाखेरि त राम्रो देखियो, तर हामीलाई त राम्रो होइन, हाम्रो बाख्रा अगाउनु परेको छ, हाम्रो जमिन वेस्ट जान नपऱ्यो, वेस्ट जान भएको छैन, हामीलाई लागत कमाउनु परेको छ। त्यसले गर्दाखेरि चाहिँ वैज्ञानिक भाषा एक ठाउँमा राख्दै त्यो त्यो चाहिँ अहिले मैले त्यसलाई फलोअप गर्दिनँ र आफ्नै भाषाअनुसार भुइँ घाँसहरूलाई चाहिँ प्रत्येक घाँसहरू चाहिँ एक एक हातको फरकमा रोप्ने भन्छु। कतिपय घाँसहरू चाहिँ ठुला ठुला चाहिँ गाँज आउने घाँसहरू छ भने चाहिँ त्यसलाई चाहिँ हामीले दुई हात अथवा डेढ हातको फरकमा रोप्ने भन्छौँ। र डाले घाँसको कुरा गर्ने हो भने अब हाम्रो गाउँहरूमा त ठुला ठुला रुख बनाएर राख्ने चलन छ। अब हामीले वर्षमा एकचोटि काट्छौँ, एकचोटि कटिङ गर्ने, एकचोटि कटिङ गरिसके पछाडि यो डाले घाँस भने चाहिँ फागुन चैत राख्नुपर्छ भनेर पालेर राखिएको छ। त्यो गलत कुरा हो, त्यसो राख्न आवश्यक छैन। मैले डाले घाँस नै हाम्रो फार्ममा 3 चोटि काट्छु, 2 देखि 3 पटक म हरेक जातको घाँसहरू कटिङ लिन्छु। हाम्रो गाउँहरूमा चाहिँ के हुन्छ भने यो हाम्रो एउटा डाले घाँसको रुख भयो, यो डाले घाँसको रुख यसरी गयो, यसरी गएपछि यहाँ टन्न घाँस पलाएको छ, यो घाँस हामीले कटिङ लिन्छौँ। कटिङ लिइसके पछाडि एक वर्षमा एकचोटि काट्दा के हुन्छ भने यो अग्ला अग्ला भएको हुन्छ, जति माथि गयो माथि माथिको मुनाहरू चाहिँ हरियो हुन्छ, तल तलको भाग त पात झर्दै डाँठ मात्र बनाएको हुन्छ नि त। अब हामीले घाँस कटिङ गरेर लाँदाखेरि एक भारी स्याउला आयो भने आधा भारी दाउरा उरुङ हुन्छौँ हो। त्यो दाउरा उरुङ लाउने समयमा, त्यो दाउरा मुन्ने समयमा चाहिँ फेरि घाँस काट्दिनुहोस् न, फेरि पलाएर उत्रै भइसकेको हुन्छ त। हामीले चाहिँ यो डाले घाँसहरू चाहिँ हिउँदको सिजनमा भनेर पालेर राख्नै पर्दैन, त्यो बेला उत्पादन हुने बर्खामा पनि काट्न मिल्छ। बर्खामा काटेको त फेरि हिउँद त्यति नै भइसकेको हुन्छ, बस खेर गएको दाउरा हुन्न, त्यति नै हो। त्यसले गर्दाखेरि 2 देखि 3 पल्ट मजाले घाँस काट्न पाइन्छ। घाँस कटिङ गर्ने पनि तरिका हुन्छ। यो अब हाम्रो गाउँहरूमा चाहिँ जस्तै मैले तालिम चलाउने बेलामा यो रेड क्रसबाट पनि तालिम चाहिँ चलाइएको थियो, मैले यहाँ महिला दिदीबहिनीहरूलाई आमाहरूलाई पनि तालिम दिएको थिएँ। त्यस्तो घाँसको बारेमा मैले बुझाउँदै आउँदै थिएँ, हाम्रो फिल्डमा लौरो टेकेर आउनुभएको बुढी आमै कपाल फुलेर सेतो भइसक्नु भएको छ, ल आमा मैले घाँस काट्न सिकाउँछु भन्दाखेरि उहाँहरू हाँस्नुभयो। अब म आफूलाई पनि लाजमर्दो कुरो हो नि त, म कहाँको चाहिँ 18-20 वर्षको मान्छे चाहिँ अब चाहिँ 70-75 वर्ष पुगेको मान्छेले घाँस काट्न सिकाउने भन्ने त एउटा सुहाउँदो कुरो पनि भएन। तर मैले उहाँहरूलाई चाहिँ हँसियाले यसरी प्रयोग गर्नुपर्छ। हामीले जस्तो यो बिरुवा कटिङ गर्ने बेला हामीले यसरी मार हान्नुहुन्न, यसरी मार हान्दाखेरि चाहिँ यो तलको भाग चाहिँ तलको डाँठ चाहिँ लाथ्रिन्छ, चोइटिन्छ, फुट्छ। यो फुटिसके पछाडि बिरुवा रोगी हुन्छ। जस्तो भेन्टिलेसनमा राखेको मान्छे, कृत्रिम सास दिएर राखेको मान्छे चाहिँ जस्तो तरिकाको चाहिँ केही पनि गर्न नसक्ने अवस्थाको हुन्छ, त्यस्तै खालको बिरुवा हुन्छ। त्यो भएर घाँस कटिङ गर्ने बेला हामीले जहिले पनि हँसियाको धार यसरी प्रयोग गर्नुपर्छ। तलबाट प्रयोग गरियो भने लाथ्रे पनि फुटे पनि चोइटे पनि यो माथिको भाग चोइटिने हो, यो त हामीले पशुलाई लगेर युज गरिहाल्छौँ, यो बिग्रेर केही पनि भएन। बस तलको बिरुवा चाहिँ हामीलाई राम्रो हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो। त्यो स्ट्रङ भयो भने बिरुवाहरू धेरै पर्छ, घाँस धेरै मुनाहरू पलाएर आउँछ र घाँस त्यसरी पनि हामीले चाहिँ त्यसको त्यो बिरुवाको आयु लामो पनि बनाउन सकिन्छ। जस्तो हामीले यसरी काटिरह्यौँ भने त्यो बिरुवा बढी झिँगाइन बढी चाहिँ जिगज्याग हुन्छ, झिङ चाहिँ रोगी पनि हुने हुन्छ, त्यसले गर्दा घाँस उत्पादन कम हुन्छ। र यसरी कटिङ गरियो भने घाँस उत्पादन बढी लिन सकिन्छ एक। र अर्को हामीले कटिङ लिने बेलामा जस्तै हामीले पहिलो कटिङ यसरी लियौँ, बिरुवा यहाँ काट्यौँ, यसरी हाँगाहरू पलायो, यो हाँगाहरू पलाइसके पछाडि यो हाँगाको माथि माथि कटिङ गर्ने चलन छ। यो हाँगा माथि माथि कटिङ गर्दाखेरि यो हाँगाबाट पलाइसकेको काण्ड जहाँ छ पात त्यहाँबाट एउटा दुईवटा मात्र हाँगा पलाउँछ। तर यसरी पलाएको चाहिँ घाँसलाई हामीले यो रुखलाई यहीँ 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 यस्तै यस्तैबाट चाहिँ मिलाएर कटिङ गरिदिउँ, यो नलाच्ने गरी नफुट्ने गरी कटिङ गरिदिउँ भने यहाँबाट चाहिँ एकदमै धेरै चाहिँ मुना पलाएर आउँछ र घाँस उत्पादन डबल हुन्छ कि डबल वृद्धि विकास हुन्छ। यस्ता कुराहरू चाहिँ ससाना कुराहरूलाई चाहिँ याद गर्न हामीले आवश्यक छ। र अब विशेष गरी डाले घाँस कति दूरीमा लगाउने भन्दाखेरि गाउँहरूको भाषा अनुसार लाउने हो भने 3-4 मिटर 5 मिटर फर्का लाउने भन्छौँ। तर हाम्रो भाषा चाहिँ हामीले डाले घाँसलाई रुख बनाएर राख्दैनौँ, हामीले बुट्यानमा सीमित गर्छौँ। अब डाले घाँसलाई रुख बनाउँदाखेरि चाहिँ एउटा रुख ठुलो हुन्छ, त्यो रुखमुनि चाहिँ सबै घाँसहरू चाहिँ केही पनि हुँदैन, त्यहाँ क्लिन हुन्छ। भइहाल्यो भने पनि ठुलो एरिया काट्दाखेरि थोरै मात्र घाँस लिन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले डाले घाँसलाई पनि हामीले चाहिँ यो बुट्यानमा सीमित राख्थ्यौँ भने यो घाँस यति हाइटमा आउँछ, यति हाइटमा आउने बेलामा चाहिँ भुइँ घाँस पनि नजिकै भइराखेको छ भनेपछि त्यही क्षेत्रफलमा धेरै घाँस उत्पादन लिन सकियो। र डाले घाँस बनाउँदाखेरि एकचोटि दुईचोटि काट्थ्यौँ भने यसरी बनाएको घाँसहरू हामीले 3 पटक 4 पटक पनि काट्न पाइयो। भनेपछि त धेरै पटक काट्न पाइएपछि त रुखमा आएको घाँसभन्दा डबल घाँस पाइयो नि त। अनि रुखमा चढ्ने समस्याबाट पनि छुटकारा पाइयो, अनि माथि आएको घाँस तल घाँसलाई खाने पनि समस्या भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले घाँस मिक्स गरेर लगाउने, सामान्यतया भुइँ घाँस 1 देखि 1.5 हातको फरकमा र डाले घाँस चाहिँ 1 देखि 2 हात 3 हात 4 हातको फरकमा लगाउन सकिन्छ। मिक्समा लगाउने हो भने 4-5 हातको फरकमा लगाउनुहोस्। एकै खालको भेराइटी जस्तो हामीले यहाँ बजार चाहिँ भटमासी लगाइराखेका छौँ, यो भटमासी बुट्यान प्रजाति हो। यो घाँस चाहिँ अब लगाउने चाहिँ बुट्यान प्रजाति भएको भएर एक लाइनदेखि अर्को लाइनको दूरी भनेको 1.5 मिटर राख्ने 2 मिटर राख्ने भन्छौँ, किनभने यसले ठुलो एरिया लिन्छ होइन। तर हामीले चाहिँ एउटा गाछदेखि अर्को गाछको दूरी चाहिँ हामीसँग बिरुवा पनि अत्याधिक भएर पनि हो, हामीले चाहिँ गराइमा चाहिँ भटमासो लगाइदिएको छ। यसलाई चाहिँ हामीले बुट्यानबाट सीमित राख्नु परेन। अब बुट्यानबाट आउँदाखेरि पनि यति यति गरेर एक अँगालो स्याउ लाउने हो। यसो गरी कटिङ गर्दाखेरि चाहिँ पलाइरहन्छ, कटिङ लिएर पलाइरहन्छ, कटिङ लिइरहन्छ। हामीलाई चाहिँ घाँस उत्पादन बढी चाहियो हो भनेपछि त्यसरी रोप्नुभन्दा पनि यसरी रोप्दाखेरि चाहिँ घाँस बढी बेनिफिट पाइन्छ।
अब घाँसहरूमा लाग्ने रोगहरूका विषयमा कुरा गरौँ। रोगहरू के के देखिन्छन् र त्यसको समाधानका उपायहरू के के हुन्?
अब यो चाहिँ ठ्याक्कै मैले भन्न सक्दिनँ है, यो चाहिँ जति पनि हामीले व्यवहार गरिरहेको प्र्याक्टिकल कुराहरू त फ्यारर भनिहालिन्छ। अब यो चाहिँ रोग कति प्रकारका हुन्छन्, कस्ता कस्ता रोग लागिन्छ भन्दाखेरि आजसम्म नेपाली भूगोल अनुसार यो ठाउँमा यो रोग लाएर घाँसै सिद्धियो रे भनेर चाहिँ मैले कहीँ पनि सुनेको छैन।
भनेपछि रोग अलिकति कम लाग्ने उसमा पऱ्यो है। र अर्को भनेको हामीले बिरुवा पनि रोग आउने भनेको यसलाई मल जल र माटोको तयारीमा भर पर्ने कुरा हो। र हामीले मल जलको कुरा र यसलाई दिनुपर्ने न्युट्रिसनको कुराहरू र हामीले कटिङ गर्ने कुराहरूमा चाहिँ ध्यान दिने हो भने खासै बिरुवाहरूमा चाहिँ रोग व्याधि लागेको भने मैले थाहा पाएको छैन है। र अर्को कुरा भनेको यसलाई रोग भन्ने या अथवा भूगोल सुइटेबल नभएको भन्ने, यो जस्तै हामीले बढी उचाइ भएको ठाउँहरूमा तल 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 हुने घाँसहरू भनेर पठाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ मर्ने समस्याहरू, तुसारोले खाने समस्याहरू हुन्छ। र त्यो चाहिँ अब के रोगले मर्यो भनेर चाहिँ ल्याब टेस्ट नै गर्नु पर्यो, त्यहाँ चाहिँ विज्ञहरू टोली नै खट्नु पर्यो। त्यो चाहिँ अब हामीलाई आजसम्म नपरेको कारणले गर्दाखेरि खासै घाँसमा रोगै भनेर चाहिँ मैले सुनेको पनि छैन र रोगै लगाएर चाहिँ घाँस सिद्धियो भनेको पनि थाहा छैन। त्यसले गर्दा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ एउटा कटिङमा, एउटा मलमा, एउटा जलमा, एउटा जमिन तयारीमा, यति कुरा चाहिँ फोकस गर्नुभयो भने खासै समस्या नआउला।
यहाँले घाँस कसरी काट्ने भनेर पनि देखाउनु भयो, सिकाउनु भयो होइन। तर घाँस काट्दाखेरि चाहिँ कुन बेला काट्ने भन्ने एउटा अर्को प्रश्न यहाँलाई, बिहान बेलुका दिउँसो अथवा जुन बेला पनि काट्न सकिन्छ कि?
यो राम्रो प्रश्न हो। यसमा दुईवटा कुरा लाग्छ है, दुईवटा अर्थ हुन्छ। एउटा बिहान दिउँसो बेलुका भन्ने भयो, अर्को चाहिँ घाँसको उमेर कति हुँदाखेरि पशुलाई खुवाइयो भने त्योबाट न्युट्रिसन बढी पाइन्छ भन्ने कुरा पनि हो है। यसलाई पनि मैले एक्ज्याक्टली भन्न सक्दिनँ, यसलाई मैले यसरी प्रुभ गर्छु। जस्तै मैले तालिम चलाउन थालेँ, तालिम चलाउँदाखेरि त धेरै साथीहरूको धेरै प्रश्नहरू आयो, त्यहाँ त म जवाफदेही हुनु पऱ्यो, त्यहाँ त म प्रशिक्षक थिएँ, कुनै पनि प्रश्नको म जवाफ दिन नसक्ने मान्छे प्रशिक्षक बनेर काम छैन। त्यो अवस्थामा चाहिँ मलाई एउटा चाहिँ यो सुपर नेपियर भन्ने बजारमा आएको बेलामा मैले किताबमा हेरेँ 4देखि 16%, 4देखि 14% भनेर प्रोटिन मात्र लेखिएको छ। अब 4देखि 16, 4देखि 14 भने पनि कुनै एउटा मापदण्ड हो त? 4देखि 6, 4देखि 7 भने भए अथवा 4देखि 5 भने भए पनि त मिल्न आउँथ्यो नि त। अब यहाँ त 4देखि 16 भनिएको छ, यो के हो त्यस्तो अचम्म भनेर मैले चाहिँ हाम्रो चाहिँ यो घाँसको नार्क छ नि, अब त नार्कमा गएर सोध्ने बेलामा त्यहाँ चाहिँ मैले चाहिँ प्रमुख सरहरूसँग, सर यस्तो यस्तो खालको समस्या आयो मलाई घाँसमा यसरी यसो भनेर प्रोटिनमा त लेखिएको पाइन्छ र एउटा राइटरले चाहिँ लेख्न छुटाएको हो कि भनेर मैले 5-7वटा राइटरको चाहिँ एउटै टपिक्स पल्टाएर पनि अध्ययन गरेँ। त्यहाँ पनि राइटरै बिचको फरक फरक भाषा छ, यति धेरै धेरै ग्याप राखेको छ, वास्तविकता के हो भनेर सोद्धाखेरि यो प्रुभ गर्ने कुरा चाहिँ उहाँहरू नै हो नि त, किनभने उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँले ल्याब लानुहुन्छ, हामीले ल्याब लाँदैनौँ। कि हामीले चाहिँ अब पशुलाई खुवाउने बेलामा चाहिँ घाँस खाएपछि यति पर्सेन्ट प्रोटिन भनेर बोल्ने खालको बाख्रा हुनु पऱ्यो, त्यो सम्भव छैन। त्यसले गर्दाखेरि हामीले त्यहाँ सोद्धाखेरि के भन्नुभयो भने हामीले सुपर नेपियरलाई कटिङ गरेर पलाउँदाखेरि लगभग लगभग 1 मिटर 1.5 मिटरमा आउँदाखेरि नै कटिङ गर्दाखेरि जुन कलिलोपना भएको घाँस हुन्छ, त्यो कलिलोपना भएको घाँसलाई ल्याब टेस्ट गराउँदाखेरि 14% पाइयो। जुन घाँस चाहिँ हामीले 1 वर्षको उमेर भइसके पछाडिको म्याचुर्ड भएको चाहिँ घाँसलाई लिएर गएर ल्याब टेस्ट गर्दाखेरि 4% मात्रै पाइयो। त्यसले गर्दा एउटा घाँसको उमेरले पनि प्रोटिनमा तलमाथि भएको पाइयो। अर्को भूगोल अनुसार जहाँ सुक्खा ठाउँ छ, जहाँ मलिलो बना भएको माटो छ, त्यसले पनि केही पर्सेन्ट तलमाथि पाउने भएको भएर एक्ज्याक्टली काहीँ कुनै पनि ठाउँमा यति नै हुन्छ भनेर भन्न नसक्ने कारणले गर्दा 4देखि 14, 4देखि 16, 4देखि 20 भनेर यसरी चाहिँ विभिन्न घाँसमा प्रोटिन यसरी छुट्याइएको भनेर उहाँले मलाई चाहिँ त्यही भाषाअनुसार बुझाउनु भयो र मैले पनि यहाँलाई त्यही भाषाअनुसार बुझाउँछु। कतिपय जातहरू भने कतिपय भेराइटीहरू चाहिँ 18देखि 20, 22देखि 25 भनेर भनिन्छ होइन, तर मैले आफ्नो भाषा बोल्दाखेरि चाहिँ भुइँ घाँस हामीले मिक्स गरेर खुवाउँछौँ नि त, एक थरी मात्र खुवाउँदैनौँ, हामीले धेरै धेरै मिक्स गरेर खुवाउँछौँ। मिक्स गरेर खुवाउँदाखेरि 5-7% प्रोटिन भुइँ घाँसमा हुन्छ र डाले र बुट्यान जति कोसे घाँसहरूमा चाहिँ 14-15% प्रोटिन हुन्छ एभरेजमा है। कुनैमा 22 होला, कुनैमा 7 होला, एभरेजमा चाहिँ मिल्न आउने रहेछ मिक्स गरेर खुवाउँदाखेरि भन्ने कन्सेप्टले भुइँ घाँसहरू 6-7% र डाले र बुट्यान जति कोसे घाँसहरूमा चाहिँ 14-15% चाहिँ प्रोटिन हुन्छ भनेर भन्दाखेरि एभरेजमा चाहिँ मिल्न आउने रहेछ र मैले बोल्ने भाषा चाहिँ यही नै हो।
जस्तो तपाईँले यहाँ जम्मा कति रोपनीमा घाँस खेती गर्नुभएको छ
हाम्रो यो ठ्याक्कै अब यो हामीले खेतको अब व्यक्ति व्यक्तिकै खेतहरू लिएका छौँ होइन।
सबै ओभरअल जोड्दाखेरि?
हामीले पूर्जा भएकै खेत दिँदाखेरि चाहिँ 85 रोपनी चान्चुन छ होइन। जुन हामीले खेत अनुसारको चाहिँ माथिपट्टि खेत, तल्लोपट्टि कान्लो, यतापट्टि खोल्चा, यतापट्टि चाहिँ भिर छ नि, त्यस्तो ठाउँहरू पनि हामीले सबै युटिलाइजमा लिएर आएको छौँ। घाँस खेती नै गरेको ठाउँहरू हेर्दाखेरि चाहिँ अहिले हामीले अब नाप्ने नै हो भने पनि लगभग 110 रोपनी चाहिँ हाम्रो यो चाहिँ घाँस लगाएको र खोर भएको चाहिँ क्षेत्रफल चाहिँ मानिन्छ। र जसमा हामीले घाँस यहाँ मात्रै छैन, मैले पर घरमा पनि घर खेतमा पनि लगाएको छु। र त्यसको चाहिँ हामीले बिरुवाहरू बिक्री गर्ने र घाँसहरू चाहिँ यतै चाहिँ आयात गर्ने कन्सेप्ट पनि लगाउँछौँ। र अर्को कुरा चाहिँ हामीले यो 100 रोपनी चान्चुन चाहिँ सधैँभरि भइराख्ने घाँस बहुवर्षीय घाँस नै लगाएको छौँ। र हामीले हिउँदको सिजनमा चाहिँ लगभग लगभग फेरि हामीले 15-20 रोपनी चाहिँ हिउँदको सिजनमा चाहिँ जै घाँसहरू छर्नको लागि अब अहिले धान रोप्नुहुन्छ उहाँहरूले, अनि पछि चाहिँ हिउँदको लागि चाहिँ उहाँहरूले पनि खाली राख्ने भए भएर दिनुहोस्, हामी यसरी चाहिँ बाल गरौँला, तपाईँको माटो पनि मलिलो हुन्छ, हामीले यस्ता खालको घाँस लगाउने हो भनेपछि उहाँलाई कन्भिन्स गरेर फेरि 15-20 रोपनी चाहिँ सिजनको बेलामा चाहिँ यो हिउँदे घाँसको सिजनको बेलामा चाहिँ त्यो पनि थप हुन्छ गरेर चाहिँ लगाइराखेको अवस्था छ।
दर्शकहरूले यो ड्रोनबाट पनि हेरिरहनु भएको छ। यहाँ तपाईँहरूले हेर्दाखेरि सबै हरियाली देख्नुभएको होला, तर यहाँनिर यी हरियाभित्र चाहिँ सबै विभिन्न किसिमका घाँसहरू चाहिँ नि रहेका छन्। अमृत तिवारीले विभिन्न किसिमका घाँसहरू चाहिँ नि लगाउनु भएको छ। हामीले दर्शकहरूलाई यो ड्रोनबाट यहाँको भूगोल, अमृत तिवारीले लगाउनु भएको घाँस खेतीलाई पनि देखाइरहेका छौँ। अब तपाईँले चाहिँ पहिलादेखि नै घाँसहरूका बिरुवाहरू पनि बेच्दै आउनुभएको छ होइन?
हजुर
कुन घाँसको बिरुवालाई कति पर्छ, कति कति समयमा बेचिरहनु भएको छ भन्ने अन्तिम प्रश्न यहाँलाई।
ठिक छ, धन्यवाद यहाँलाई। र यसमा चाहिँ मैले अर्को कुरा पनि जोड्न चाहेँ, एउटा बिरुवाको मूल्यको कुरा आउँछ, अर्को भने चाहिँ कति बाख्रा पाल्नेले कति घाँस लाउनुपर्छ भन्ने कुरा पनि आउँछ। यो अहिलेसम्म हाम्रो प्रश्नमा उठेको छैन। हामीले एक रोपनी बराबर हामीले भनेको जसरी बिरुवा लगाएर घाँस खेती गर्नुभयो भने वार्षिक हिसाबले 3वटा माउ बाख्रा पाल्न पुग्छ। अब हामीले बाख्रा पाल्न अहिले पनि घाँस मसँग लैरहनु भएको छ साथीहरूले, बाख्रा कतिवटा भनेको 150वटा पाल्ने भन्नुहुन्छ, कति रोपनी घाँस लाउने भनेको 5 रोपनी 3 रोपनी लाउँछु भन्नुहुन्छ। 3 रोपनी लाउने मान्छेले 150वटा बाख्रा पालन गर्न सक्नुहुन्न। एक रोपनी बराबर 3वटा वार्षिक हिसाबले माउ मात्र पाल्न सकिन्छ। एभरेजमा 3वटा माउ भने हो, 3वटा माउको पाठापाठी त्यहीँभित्र मिसिन आउँछ, त्यसले खासै असर गर्दैन। किनभने पाठापाठी भनेको 3 महिनाभन्दा मुनिका हुन्, 2-3 महिना, 2-3 महिना भनेको भर्खर घाँस खान सिकेका थोरै थोरै घाँस खाने बेला हो। तर त्यसले गर्दाखेरि एभरेजमा एक रोपनी बराबर 3वटा माउ बाख्रा पाल्न पाइन्छ भन्ने कन्सेप्ट अनुसार बाख्रा पाल्नुहोस्, त्यही अनुसार घाँस लगाउनुहोस्। र तपाईँले आज चाहिँ 5 रोपनी मात्र घाँस लाउने हो भने 5 त्यहाँ 15वटा मात्र बाख्रा पाल्न पुग्छ, 150वटा बाख्रा नहाल्नुहोस्। बिस्तारै घाँस बढाउने हो भने बाख्रा पनि बिस्तारै बढाउनुहोस्, अथवा एकैचोटि बाख्रा धेरै हाल्ने हो भने घाँस पनि धेरै लगाउनुहोस्। र अर्को कुरा है, फेरि घाँस धेरै लाउनुहोस् भन्दै गर्दाखेरि बाख्रा धेरै पाल्नुहोस् भन्दा चाहिँ मिल्दैन नि, फेरि हामीसँग ज्ञान हुँदैन, बाख्रा पालिराखेर पनि अहिले बाख्रै टपिक्समा चाहिँ बाख्रैमा बनाउला। त्यसले गर्दाखेरि पहिला घाँस खेती गरौँ, घाँस मजाले हरियाली जताततै भयो अब पुग्छ भनिसके पछाडि मात्रै बाख्रा हालौँ। अब अहिले मेरै आफ्नै हिसाबले हेर्ने हो भने पनि 100 रोपनी चान्चुन चाहिँ घाँस छ, तर हाम्रो टोटल्ली बाख्राहरू 325 चान्चुन होलान्। हाम्रो वयस्क माउ भनेको 180वटा मात्रै हो, तै पनि घाँस पुग्दैन, हामीले जङ्गलबाट पनि चाहिँ आयात गर्नुपर्ने हुन्छ। भनेपछि बाख्रालाई घाँस जति भए पनि पुग्दैन। बिरुवा मलाई पुग्यो, मैले त यति क्षेत्रफल लगाएको छु भनेर ढुक्क भएर अथवा आफूमा घमण्ड गरेर बस्न चाहिँ बेकार छ। मैले घाँस खेती गर्न थालेको 9 वर्ष भयो, 9 वर्षमा पनि अझै पनि नयाँ नयाँ फिल्ड थप्दैछु, नयाँ नयाँ भेराइटीहरू हाल्दैछु। आफ्नो बाख्राले के रुचाएर खान्छ अथवा के घाँस खुवाउँदाखेरि उसको चाहिँ फिडब्याक कस्तो हुँदो रहेछ। अरू कतिपय साथीहरूले चाहिँ घाँस बेच्ने साथीहरूले चाहिँ घाँसको बिरुवा मात्रै बेचिरहनुहुन्छ, तर मैले चाहिँ घाँसको बिरुवा पनि कसरी बेचिराखेको छु भने आफैले पशुपालन गरिराखेको छु, आफैले बिरुवा रोपिराखेको छु, आफैले नर्सरी राखेको छु, आफैले किसानको चाहिँ फिडब्याक लिइराखेको छु, आफै सङ्गठन भनेर चाहिँ विभिन्न ठाउँमा हिँडिराखेको छु। भनेपछि मैले सबै कुराहरू बुझेर आवश्यकता के हो, बाख्राले कस्तो रुचाउने रहेछ, त्यसलाई के खुवाउँदाखेरि कस्तो हुँदो रहेछ, यो चाहिँ मैले चाहिँ इक्जाम्पल के ट्रायल गरिसकेर यो सक्सेस छ भन्ने अन्य खालको घाँसहरू मात्र मैले किसानलाई लगाउनुको लागि मैले चाहिँ सिफारिस गर्छु। र अब मैले यो घाँसको बिउ बेच्नुको एउटा त चाहिँ कारण यहाँले सोध्नुभयो मूल्य कति पर्छ भन्नुभयो। खास पशुपालन गर्ने मान्छेले घाँस बेच्न मिल्दैन र घाँस बेच्नेले पशुपालन पनि गर्न मिल्दैन। जस्तै इक्जाम्पल, मैले यो घाँस चाहिँ बिरुवाहरू अब हुर्काएर राखेँ, यो मैले किसानलाई दिनको लागि, घरमा पशु भोकै छ, अब काटेर लिएर गएर हालिदिएँ, तपाईँ घाँस लिन आइपुग्नुहुन्छ, मसँग बिरुवा छैन, काटेर हालिसक्यो, अब यस्तो समस्याहरू हुन्छ। त्यसले गर्दा म चाहिँ बाध्य किन भएको भने मैले मल्टिपर्पज काम गर्नुमा पनि कारण छ। तालिम दिएँ, घाँसको बिरुवाहरू यो लगाउनुहोस् भने र उहाँहरू जानुभयो। जसले घाँस बिक्री गर्नुभएको छ उहाँहरू सबैप्रति मेरो नमन छ है, फेरि उहाँहरूलाई मैले कसैलाई पनि नराम्रो भन्न खोजेको होइन। उहाँहरूले जे जे घाँस छ उहाँसँग उहाँले कोसे घाँस एक दुईवटा आइटम जे छ त्यही मात्र भनिदिनु भयो, अकोसे जे छ त्यही मात्र भनिदिनु भयो होइन, बुट्यान जे छ त्यही मात्र भनिदिनु भयो। भनेपछि कोसे यो भयो, अकोसे यो भयो, अरू चाहिँ भुइँघाँस यो भयो, 3वटा भेराइटी भयो, 4वटा भेराइटी भयो, तपाईँ 4वटा भेराइटी भयो पुग्यो, यति चाहिँ लगाउनुहोस् भनेर पठाइदिनु हुनेछ। र उहाँले चाहिँ त्यही घाँसलाई चाहिँ आफूसँग भएका जमिन जति सबैमा लाउनु हुनेछ। भनेपछि घाँसको बिरुवा बिक्री गर्ने साथीको चाहिँ अब उहाँको व्यवसाय त चल्यो, बिरुवा बिक्री गर्नुभयो, उहाँले माग्नुभयो, दिनुभयो, केही पनि अर्थ समस्या छैन। जो घाँस लिएर गएर रोप्ने मान्छे छ उसले त पशुलाई खुवाउने हो, पशुलाई खुवाउँदाखेरि 2 थरी 3 थरी आइटम घाँसले त पुगेन। जस्तै हामी मानव भयौँ, हामीले चाहिँ पेटभरि चिउरा खायो भने पेट त भरियो नि त, तर हामीलाई यो 300-400 रुपियाँ चाहिँ छाको भात किन खानु पऱ्यो? दिनभरिमा खानामा कन्जुसाइ गरिदिने हो भने दिनमा हाम्रो 1000-1500 रुपियाँ बचत हुन्छ, तर न चाहिँ 75-80 रुपियाँ कति रुपियाँ पर्छ, 1 किलो चिउरा किन्दा दिनभरिलाई पुग्छ। त्यसरी हेर्ने हो भने चिउरा खाएर पेट त भरियो, वर्षमा सरी महिनामा हाम्रो केही नभए नि 15-20 हजार रुपियाँ बचत भयो एक्स्ट्रा, तर हाम्रो शरीरलाई कुपोषण हुन्छ, चाहिने न्युट्रिसन पुग्दैन। भने जस्तै बाख्राले खाने घाँसमा पनि कोसे घाँस, अकोसे घाँस, डाले घाँस, भुइँ घाँसको सम्मिश्रण त मिलेन। एक थरी दुई थरी तिन थरी मात्र भयो भने त थोरै चिज खायो त्यो नै प्रोटिनको स्रोत हो, त्यही चिज एकै थरी धेरै भयो भने त्यो नै फेरि चाहिँ शरीरमा चाहिँ समस्या आउँछ। जस्तै माछा मासु 2-4 पिस खायो भने हामीलाई प्रोटिनको काम गर्छ, इनर्जीको काम गर्छ, इम्युनिटी पावरको काम गर्छ भनिन्छ। तर त्यही माछा मासु भात सट्टा पनि खाइदियो भने अब कोलेस्ट्रोल बढ्ने, डायरिया हुने होइन, पेट फुल्ने अनेक समस्या हुन्छ नि त। भने जस्तै घाँस लगाउँदाखेरि पनि यस्तो यस्तो समस्याहरू भएको भएर ल आउनुहोस् त्यसो हो भने बिरुवा पनि मै दिन्छु अब भनेर। अनि हामीले 18-20 वटा जात चाहिँ बाख्रालाई खुवाइराखेको जात हो, त्यही जात अनुसार चाहिँ मैले खुवाएर तपाईँलाई ट्रायल गरेर मैले दिएँ ल भन्ने कन्सेप्टले चाहिँ पहिला पहिला चाहिँ मैले एउटा एउटा किसानलाई 100, 150, 20 बुटा 50 बुटा गरेर दिन्थेँ होइन, 10 बुटा पनि बाँडेर दिएँ मैले सुरु सुरुमा। र आज चाहिँ हामीले न्यूनतम, यो अहिले तपाईँले प्रश्न पनि उठाइहाल्नुभयो, मेरो समस्या पनि हामीले यहाँ राख्न पाएँ। न्यूनतम बिरुवा हामीले जुनसुकै जात लगाउँदाखेरि पनि न्यूनतम 200 भन्दा तल बिरुवा हामीले कुनै पनि बिरुवाहरू उखाल्दैनौँ अहिले चाहिँ। जस्तै फोन गर्नुहुन्छ, सर मसँग पैसा छैन, मलाई 5000 घाँस हालिदिनु भन्नुहुन्छ। अब 5000 घाँस हामीले यो फिल्ड देखिहाल्नुहुन्छ, अहिले देख्नुहुन्छ यो ठाउँ ठाउँमा नर्सरी छ। हाम्रो एकजना मान्छे 1000 रुपियाँ ज्याला लिन्छन्, अहिले 1000 रुपियाँ ज्याला लिन्छन्, हाम्रो 1000 रुपियाँ गाडी भाडा पठाउन लाग्यो, त्यसपछि फिल्ड पनि चाहिँ यहाँको जग्गा पनि बाल तिर्नु पऱ्यो, वर्षभरि नकाटिकन राख्नु पऱ्यो। यी सबै कुराले क्यालकुलेसन गर्दाखेरि 10-10 बुटा राख्दाखेरि तपाईँको आवश्यकता त पुरा भयो, तर मेरो लागत पनि उठ्दैन। एक अर्को समस्या, 10 बुटा लिएर जाँदाखेरि तपाईँ पनि सक्सेस हुनुहुन्न। किन हुनुहुन्न भने 10 बुटा भनेको एक एक हातको फरा रोप्ने भनेपछि त यहीँ 5 हात 7 हात त फिटिहाल्यो, एक लाइनमा सिद्धियो। त्यो लाइनको घाँस सक्यो भनेपछि तपाईँले अर्को भेराइटी रोप्नु पऱ्यो, अर्को भेराइटीले त्यसलाई मास दिने, त्यसलाई छोप दिने, त्यो कुहिने बिग्रिने डर भयो। त्यसले गर्दा न्यूनतम 200वटा बुटा रोप्नु भयो भने एउटा भेराइटी बिरुवालाई कति पर्छ? हामीले भुइँघाँस 5 रुपियाँमा दिन्छौँ। भनेपछि 200वटा बुटाभन्दा कति भयो भन्दाखेरि 5 दुना 10, 1000 रुपियाँ खर्च आयो। भनेपछि एउटा भेराइटीलाई जम्मा 1000 रुपियाँ पनि लगानी गर्न सकिएन भने व्यवसाय कसरी गर्ने भोलि, अथवा भोलि हामीले राखेको व्यवसायको लक्ष्यमा कसरी पुग्ने? यस्ता यस्ता खालका समस्याहरू भए भएर न्यूनतम हामीले 200 पिस, यो म आफूले अहिले नेपालभरिमा हेर्ने हो भने सबै कुरा बुझेर आउनुहोस्, सबैभन्दा चाहिँ कम बिरुवा दिने मै नै छु फेरि कम सङ्ख्यामा है। र एउटै बिरुवाहरू 10,000 20,000 30,000 नभएको नबेच्ने साथीहरू पनि धेरै हुनुहुन्छ नेपालमा। तर मैले चाहिँ अब आफू जस्तो थियो अवस्था काम गर्ने बेलामा बजेट हुँदैन, काम गर्न सकिँदैन भन्ने कन्सेप्टले अब हामीले 18देखि 20वटा जात दिँदाखेरि पनि 20वटै एउटा जात भयो भने पनि 200-200 लगायो भने 20,000 त भयो। भनेपछि अब हामीले 5-7 लाख 10 लाख 20 लाख 50 लाख गरेर चाहिँ हामीले प्रोजेक्ट सुरु गर्दैछौँ भने 20वटाहरूलाई पनि घाँस लाउन सकिएन भने बाख्रा कसरी पाल्न सकिन्छ? त्यसले गर्दाखेरि चाहिँ यसरी प्याकेजमा चाहिँ घाँस लगाउनुहोस्। र सम्भवतः मैले भन्दाखेरि चाहिँ सरस्वती भन्दाखेरि चाहिँ तपाईँले एक महिना दाना खुवाउने पैसाले एकचोटि घाँस लगाइदिनुहोस्, वर्षैभरि हरियो घाँस खुवाउन पुग्छ। जब तपाईँले एकचोटि घाँसमा कन्जुसाइ गर्नुहुन्छ त्यो घाँस किन्ने पैसा महिनैपछि 12 महिनामा 12 पटक दानामा खर्च गर्नुपर्ने हुन्छ भनेर बुझाउँछु।
भुइँ घाँस चाहिँ 5 रुपैयाँ गोटामा पठाउनुहुन्छ।
कतिपय जातहरू 5 रुपियाँमा हुन्छ, धेरै सङ्ख्यामा लानुभयो एउटै घाँस 5-7 हजार 10 हजार लानुभयो भने हामीले 4 रुपियाँमा पनि दिन्छौँ, हाम्रो लागतको हिसाबले गरेर दिन्छौँ होइन। त्यसपछि गएर हामीले नयाँ नयाँ भेराइटीहरू छ भने कतिपय चाहिँ हामीले किन्दाखेरि पनि 20,000 प्याकेज 40,000 प्याकेज किने हुन्छौँ। अब एउटा कुनै कुनै 80 रुपियाँ नै किने हुन्छ, कुनै कुनै हामीले 20 रुपियाँ किने हुन्छौँ होइन। त्यस्ता खालका भेराइटीहरू चाहिँ नयाँ भेराइटीहरू भर्खर भएका आएका जातहरू चाहिँ 10-15 पनि पर्छ कुनै कुनै चाहिँ, नत्र समग्रमा भन्दाखेरि 5 रुपियाँमा आउँछ।
तपाईँले भुइँ घाँस मात्रै बेच्ने हो?
नै डाले पनि बेच्छौँ, अनि त्यसपछि गएर अब बुट्यान पनि बेच्छौँ।
डालेको चाहिँ कति पर्छ?
डाले घाँसहरू हामी सबै 10 रुपियाँमा दिइराखेका छौँ।
ए हजुर,
यो खुद्रा लाँदाखेरि एउटै खालका भेराइटीहरू 5-7 हजार 4 हजार 5 हजार लानुभयो भने तपाईँलाई पनि केही सहुलियत हुन पऱ्यो नि त भन्ने कन्सेप्टले हामीले 8 रुपियाँमासम्म हालिदिन्छौँ।
ल हुन्छ, हामी यो कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण किसान दाजुभाइहरू, अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब मैले भन्नुपर्ने कुरा चाहिँ त भनिसकेँ होइन, यी कुराहरूलाई मनन गरिदिनु होला। र अर्को कुरा मैले के भन्छु भने आजभोलि त झर्को लाग्ने भएछ कि, जस्तै हिजोको दिनमा मैले काम गर्ने बेलामा अमृत भनेको फटा हो भन्ने कन्सेप्ट थियो मान्छेलाई, आज पनि उसले फटा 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 कमेन्ट गरेको रहेछ। तर म हिजो त्यो दिन पनि फटा थिएँ, आज पनि काम गर्दै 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 फटाको फटै छु, तर यहाँ आइपुगिसकेँ। भनेपछि तपाईँको नजरमा मात्रै म फटा हो, अरूको नजरमा होइन। यदि हो भने म आज यो दिनमा कसरी आइपुग्थेँ? मैले म राम्रो छु, म फटा आउनुहोस् आउनुहोस् भनेर कोही पनि आउँदैन, केही छ र आउने हो, केही दिन सकियो भने ल्याउन सकिने हो। त्यसले गर्दाखेरि यहाँलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँ त्यहाँ बसेर नचाहिँदो कमेन्ट गर्ने, आफूले केही पनि नगर्ने, अर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउनु म मात्रै होइन है, यो धेरै ठाउँमा जहाँ पनि खुट्टा तान्ने प्रविधि छ। यी कुराहरूको चाहिँ अन्त्य गरिदिनुहोस्। सक्नुहुन्छ आफू गर्नुहोस्, सक्नुहुन्न अर्काले गरेको कुरालाई साथ दिनुहोस्, साथ पनि दिन सक्नुहुन्न भने नकारात्मक कमेन्ट गरेर मान्छेलाई निरुत्साहित गर्ने वातावरण नबनाइदिनुहोस्। यदि कुनै पनि कारण काम गर्दै जाँदाखेरि जो कोहीबाट पनि गलत हुनसक्छ, गलत भएको खण्डमा तपाईँ भनेको हाम्रो गुरु हो, किनभने जसले बढी कुरा काट्छ ऊदेखि हामी सजग हुन्छौँ र पो राम्रो बाटो जान्छौँ त। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले हामीलाई यहाँ चाहिँ गलत गर्यो है, जो कोही भए पनि, म भए पनि, अर्को एबिसी जो व्यवसायी भए पनि, यहाँ चाहिँ तपाईँहरूले चाहिँ गलत गर्दै हुनुहुन्छ, यो कुरा सुधार्नुहोस् है म भनिदिनु भयो भने हामी सुध्रिन्छौँ अथवा तपाईँ सुध्रिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो नकारात्मक टिप्पणी गर्ने साथीहरूलाई चाहिँ मैले एकदमै भित्री मनदेखि नै हात जोडेरै भन्छु, यो नचाहिँदो कुरा नगरिदिनु होला र आउनुहोस्। अब चाहिँ यो नेपालमा समृद्धि हुने भनेको कृषिबाटै हो। कृषि त मुखले कति भन्यो कति भन्यो, तर यहाँ काम गर्नको लागि हामीलाई जोस जाँगर ऊर्जा भएको कुराहरूलाई पनि मारिदिने खालको नीतिहरू छ।
त्यो नीतिहरू देखेर नेपालले हामीलाई केही गरेन, केही पनि छैन सिस्टम भनेर हामी भाग्नु हुँदैन। हामी एउटा युवा भएर जन्मिसके पछाडि यो मैले भन्छु कि फर्टिलाइजेसन कसरी हुन्छ भनेर चाहिँ गर्भमा जुन चाहिँ मेलमा फिमेलमा चाहिँ मेलको चाहिँ डिम्ब चाहिँ शुक्रकीट गइसके पछाडि कसरी त्यहाँभित्र चाहिँ भ्रूण बन्छ भन्ने कुराहरूमा चाहिँ मैले भिडियो हेर्दाखेरि चाहिँ बुझाउँछु मैले। जस्तै त्यहाँभित्र शुक्रकीटको सङ्ख्या करोडौँ सङ्ख्यामा गएको हुन्छ, जसमध्ये तपाईँ यति ठुलो मान्छे हो कि त्यो करोडौँलाई जितेर तपाईँ एक भएर निक्लिनु भएको हो भनेपछि तपाईँले केही गर्नुपर्छ, यहाँ केही दिनुपर्छ समाजलाई। हाम्रो पाठ, हामी भनेको एउटा अध्याय, हामी भनेको एउटा यो पृथ्वीको चाहिँ एउटा अंश हौँ, एउटा पाठ हो। हामी पल्टिन्छौँ, हामी पल्टिँदै गर्दाखेरि चाहिँ हामीबाट अर्कोले केही सिकोस् र यी व्यक्तिले यो यो कुराहरू then दिएर गएको रहेछ। हामी अमर त कोही पनि छैनौँ नि त, ढिलो चाँडो सबैजना मर्ने नै हो नि त। भनेपछि हामीले जानेको कुराहरू मैले सेयरिङ गर्दाखेरि चाहिँ सबैजनाको आय स्रोतमा वृद्धि विकास हुन्छ, उहाँको चाहिँ एउटा परिवार चाहिँ गलत ट्र्याकमा गइराख्नुमा सही ट्र्याकमा आउँछ भने मलाई यस्ता कुराहरू बाँड्न केही आवश्यक छैन, चाहिँ ठुलो चाहिँ समस्याको कुरा होइन। र कतिपय साथीहरूले भन्नुहुन्छ त जम्मै कुरा खुलेर भन्छस् अनि त्यसले घाँसको बारेमा पनि भनिदिन्छस्, नर्सरी राख्ने सिकाइदिन्छस्, बाख्रा तालिम भन्छस्, तालिममा चाहिँ नर्सरी राख्ने पनि सिकाइदिएछ, उसले नर्सरी राख्छ तर बिरुवा किन्छ र भन्छन् कि होइन। जति धेरै साथीहरू यो ठाउँमा फिल्डमा लाग्नुभयो त्यति आवश्यकता चाहिँ आउने हो र त्यो आवश्यकता भइसके पछाडि हामी एकअर्कामा परिपूरक हुन्छौँ। मेरो बुद्धिले नभएको कुराहरू धेरैजनाको बुद्धि एक ठाउँमा राख्दाखेरि छिटो सफलता पाइन्छ। र त्यो सँगसँगै मलाई एउटा परेको समस्या मैले जति गराए पनि कसैले समाधान गर्ने थिएन भनेपछि धेरैजनाको समस्या भएपछि हाम्रो समस्या भयो। त्यो समस्या समाधानको निम्ति पनि अब राज्यलाई हामीले चाहिँ पहल गर्न सक्यौँ। यही कुराहरू चाहिँ समस्या भयो ल गर भनेपछि एकजना भए पो गर्दैन त, सयौँजना भएपछि त गर्नु परेन, बाध्य भइएन, पऱ्यो नि त। हो यस्ता यस्ता कुराहरू चाहिँ अगाडि जान सकियो। त्यसले गर्दाखेरि हाम्रो भूगोलमा बाख्रा पालन गर्न एकदमै राम्रो छ। सबैजना गाउँ फर्किनुहोस्, मैले चाहिँ त्यही भन्छु है। तपाईँले 25वटा माउ बाख्रा रेगुलर रूपले पाल्ने हो भने 2 वर्ष पछाडिको तपाईँको 40 देखि 50 हजारको ग्यारेन्टी म गरिदिन्छु। कोही कसैले कमाउन सक्नु भएको छैन भने मबाट आउनुहोस्, म गराइदिन्छु। 40 देखि 50 हजार चाहिँ मैले गर्न सक्ने बनाइदिन्छु। अब बाख्रा पाल्ने भन्ने सधैँभरि सुटेट पुटेट हुने अनि चाहिँ अर्कालाई काम अराभरमा चाहिँ फेरि बाख्राबाट बेनिफिट हुँदैन। खाडी मुलुक गएर चाहिँ बिहानदेखि एउटा बेलुकासम्म 18 घन्टा खटिन तयार हुने हामी नेपाल आइसके पछाडि चाहिँ म त काम गर्ने मान्छे हो, म त साहु हो नि, अर्कोलाई चाहिँ अराउनुपर्छ नि, सामान्य कुराहरूमा पनि मान्छे राख्नुपर्छ नि भन्ने कन्सेप्टले चाहिँ व्यवसाय चल्दैन। तपाईँ आफैले जस्तो उहाँ गएर फिल्डमा चाहिँ काम गर्नुभएको छ त्यस्तै फिल्डमा आएर काम गर्ने हो भने घाँसको बिरुवै बेचेर पनि तपाईँले मजाले जीवन निर्वाह गर्न सक्नुहुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्ते।
धन्यवाद यहाँहरूलाई पनि यहाँसम्म आइदिनु भयो र मैले मसँग भएका कुराहरू चाहिँ आम युवाहरूमा पुर्याइदिने एउटा वातावरण बनाइदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि चाहिँ हेरिरहनु भएको दर्शक साथीहरू हुनुहुन्छ, आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूको चाहिँ सबै सल्लाह सुझाव र यहाँहरूको चाहिँ हौसला चाहिँ दिनुभयो र यहाँहरूले चाहिँ मलाई टिका टिप्पणी गरिदिनु भयो भने आगामी दिनमा अझ सफल हुन सक्छु। यहाँहरू सबैजनालाई धन्यवाद।